यो कुरा त यो देशमा अहिले हतियारको आवश्यकता हो कि होइन, त्यो मुख्य कुरा हो। जनताहरू बिउ बिजन नपाएर, मल नपाएर डिप्रेसन भएर खेतबारीमा लडिरहेका छन्। एउटा व्यवसायी, उद्योगपति, व्यापारी वर्गको एउटा व्यक्तिहरू, युवाहरू ब्याङ्कको ब्याजले रेटेर महँगीको मारमा परेर अर्को डिप्रेसनको अवस्थामा गइरहेका छन्, फ्रस्ट्रेसनको अवस्थामा गइरहेका छन्। देशको आर्थिक सङ्कट अत्यन्त कालो लाग्दो बाटोतर्फ अगाडि बढिरहेको छ। महँगी 2 अङ्कमा वृद्धि भइसक्यो। 10 लाख थान प्लास्टिकको गोली अर्डर गर्दैछ, के का निम्ति, कसका निम्ति? 25,000 थान टियर ग्यास खरिद गर्दैछ, के का निम्ति, कसका विरुद्ध?
भ्रष्टाचारको हतियार, हतियारको खेलोमा
10 वर्ष अगाडि डेट एक्सपायर भएको, राज्यले प्रतिबन्धित गरेको हतियार खरिद गर्दैछ, के का निम्ति, कसका निम्ति?
भ्रष्टाचारको हतियार, भ्रष्टाचारको हतियार, आर्जु भाउजू रानी हुन्,
यो घोटालापूर्ण खरिद प्रक्रिया तत्काल यो सरकारले स्थगित गरोस्, होइन भने हाम्रो आन्दोलन योभन्दा अझै बढी तुफानी रूपमा अगाडि बढ्नेछ भन्दै हामीले चेतावनी दिन यहाँ उपस्थित भइरहेका छौँ।
खेलोमा, हतियारको खेलोमा, हतियारको खेलोमा,
एउटा कर्मचारीको सरुवा गरिरहँदा करोडौँ रकम बालुवाटारमा आर्जु दिदीलाई बुझाएर मात्रै सरुवा भइरहन्छ। सारा जनताले देखेको छन्, मिडियाले देखेको छ, तर गगन थापा र विश्व प्रकाशजीको आँखा कहाँ गएर टालिएको छ, कुन कुनामा बसेर गइरहेका छन्?
होसियार, राष्ट्रिय युवा सङ्घ नेपाल।
अरूलाई औँला ठडाउने, ठुलो ठुलो स्वरले बोल्ने गगनजीहरू केवल अरूलाई आरोप लगाउने, चिच्याउने मात्रै तिमीहरूको काम हो भने नेपाली काङ्ग्रेसको महामन्त्री बनिरहनु जरुरी छैन। रत्न पार्कमा गएर मुकुन्द घिमिरेको महामन्त्री बनेर बस्नुहुन्छ।
भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार होसियार, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। भ्रष्टाचारको हतियार, हतियारको खेलोमा, हतियारको खेलोमा, भ्रष्टाचारको हतियार, भ्रष्टाचारको हतियार। आर्जी भाउजू रानी हुन्, आर्जी भाउजू रानी हुन्, खेलोमा, हतियारको खेलोमा, हतियारको खेलोमा, हतियारको खेल, हतियारको खेलोमा, आर्जी भाउजू रानी हुन्।
विदेशबाट हतियार जुन अहिले खरिद गर्दैछ त्यसको विरोधको कारण स्वरूप आज कि यो नितान्त एउटा घुसखोरको लागि, भ्रष्टाचार गर्नका लागि र कमिसनको लागि सिंहदरबारबाट चलखेल भएर यो चाहिँ हतियारको विषयमा यो किन्नलाई उनीहरू तत्पर भएको हो। किनभने यो 1000 पर्ने हतियारलाई 4000 लिएको जस्तो एकको चारको दरमा भाउमा चाहिँ रेट बढाएर कमिसनको खेलमा यो हतियार चाहिँ किनबेच गर्ने लागिरहेको छ।
रहरले, कुनै आवेगले बाल्न गइरहेको मसाल होइन। राज्यको जनघाती निर्णयहरू एकपछि अर्को गर्दै भ्रष्टाचार, कमिसनखोरी, घुसखोरीको निम्ति जनतालाई मर्का पार्दै राज्य कोषको ढुकुटी दोहन गर्दै गरिने जनघाती निर्णयहरूको विरुद्ध आज हामी फेरि एकपटक यो मसालको विद्रोहको मसाल बोकेर, क्रान्तिको चिराग बोकेर यो सडकमा उपस्थित हुनु परेको छ। त्यसले गर्दा आज हामी यहाँ छौँ। यहाँहरू सबैलाई विषयवस्तु प्रष्ट भइसकेको छ। जनार्दन शर्मा अर्थमन्त्रीको अन्तिम दिन, जुन दिन अर्थमन्त्रीबाट राजीनामा दिन लागेका थिए त्यही दिन अगाडि एउटा निर्णय गरे। त्यो निर्णय झन्डै 85 करोडको विषयमा थियो, तर त्यो सुरुवात मात्रै गर्ने कुरा थियो। हतियार किन्नेको विषयलाई सुरुवात मात्रै गर्ने, कुनै एउटा माफियालाई ल्याएर त्यो निर्णय प्रक्रियामा जोडिदिने र हतियार खरिदको निम्ति भनेर 85 करोड रकम छुट्याइयो। त्यति बेला मन्त्री त गए तिनी, तर अहिले पनि बन्द कोठामा बसेर त्यो कमिसनको डिलिङमा उनी संलग्न भइरहेका छन्। त्यस पछाडि बालुवाटारबाट यो कुराको सेटिङ भयो। प्रधानमन्त्री निवासमै बसेर त्यहाँबाट एकजना महारानी हुनुहुन्छ, आर्जु राणा देउवा। आर्जु महारानीले विभिन्न किसिमका माफियाहरूलाई राखेर 85 करोडबाट सुरु गरियो यसको रकमन्तारको काम र सम्झौता गर्ने बेलासम्म यो 1 अरब 35 करोड पुग्यो। अहिले हाम्रो राज्यले 1 अरब 35 करोडको हतियार खरिद गर्दैछ इटालियन कम्पनीबाट। त्यो हतियार नेपाल प्रहरीले आजभन्दा 10 वर्ष अगाडि नै काम नलाग्ने, प्रयोग गर्न नहुने भनेर भनिएको मोडल 12 बोरको गन भनिने त्यो आजभन्दा 10 वर्ष अगाडि नै यो देशमा प्रतिबन्धित गरिएको हतियार एउटा कुरा। अर्को कुरा, त्यो हतियार जहाँबाट ल्याउँदैछ त्यो ठाउँमा किलोको भाउले हतियार बिक्री वितरण गरिन्छ। अहिले हाम्रो सरकारले जुन कम्पनीलाई दिएको छ सेटिङको माध्यमबाट, त्यो कम्पनीले 4 गुणा बढी भाउमा त्यो हतियार खरिद गरेको छ। पहिलो कुरा त यो देशमा अहिले हतियारको आवश्यकता हो कि होइन, त्यो मुख्य कुरा हो। जनताहरू बिउ बिजन नपाएर, मल नपाएर डिप्रेसन भएर खेतबारीमा लडिरहेका छन्। एउटा व्यवसायी, उद्योगपति, व्यापारी वर्गको एउटा व्यक्तिहरू, युवाहरू ब्याङ्कको ब्याजले रेटेर महँगीको मारमा परेर अर्को डिप्रेसनको अवस्थामा गइरहेका छन्, फ्रस्ट्रेसनको अवस्थामा गइरहेका छन्। सेयर बजार ध्वस्त छ। सेयर बजारका लगानीकर्ताहरू अर्को भयानक दर्दनाक अवस्थामा दिन गुजारिराख्नु परेको छ। देशको आर्थिक सङ्कट अत्यन्त कालो लाग्दो बाटोतर्फ अगाडि बढिरहेको छ। महँगी 2 अङ्कमा वृद्धि भइसक्यो। विद्यार्थीले पाठ्य पुस्तक पाइरहेका छैनन्। महँगीले जनताको ढाड सेकिरहेको छ। जनतालाई दैनिकी गुजारा गर्न गाह्रो भइरहेको छ। बिहान बेलुकाको छाक टार्न गाह्रो हुने अवस्थातर्फ गइसक्यो। देशको अवस्था यो छ। तर यो सबै प्राथमिकता विषयहरू जति छन्, यो सबै प्राथमिकताका विषयहरूको अगाडि आँखा चिम्लेको सरकार 10 लाख थान प्लास्टिकको गोली अर्डर गर्दैछ। के का निम्ति, कसका निम्ति? 25,000 थान टियर ग्यास खरिद गर्दैछ। के का निम्ति, कसका विरुद्ध? 10 वर्ष अगाडि डेट एक्सपायर भएको, राज्यले प्रतिबन्धित गरेको हतियार खरिद गर्दैछ। के का निम्ति, कसका निम्ति? त्यसले गर्दा यो सबै कुराबाट के पुष्टि हुन्छ भने यो नेपालको प्रहरी प्रशासनलाई आवश्यक भएर गरेको खरिद प्रक्रिया होइन। यो केही नेताहरू, केही मन्त्रीहरू, बालुवाटार र त्यसका एजेन्टहरू र केही बिचौलिया माफियाहरूको आवश्यकता र उनीहरूको दबावमा अगाडि बढाइएको खरिद प्रक्रिया हो। त्यसले गर्दा जुनसुकै मूल्यमा भए पनि बिना कुनै शर्त यो घोटालापूर्ण खरिद प्रक्रिया तत्काल यो सरकारले स्थगित गरोस्, होइन भने हाम्रो आन्दोलन योभन्दा अझै बढी तुफानी रूपमा अगाडि बढ्नेछ भन्दै हामीले चेतावनी दिन यहाँ उपस्थित भइरहेका छौँ। आज राज्यको प्राथमिकता एउटा विषयमा छ, सरकारको ध्यान अर्को विषयमा छ। सरकारलाई कति बेला सरकार ढल्छ अथवा भोलि पर्सि यो सरकार बन्ने हो कि होइन, मन्त्री बनिने हो कि होइन, त्यो किसिमको चिन्ता छ अहिलेका मन्त्रीहरूलाई। अनि वरपरका आसेपासेका बिचौलिया र माफियाहरूलाई उनीहरूले खटाइरहेका छन् कि बिजनेस लिएर आऊ, काम लिएर आऊ भन्दै उनीहरू खटाइरहेका छन्। अनि बिचौलियाहरू यस्तो यस्तो काम लिएर आउँछन्। अहिले देशको आवश्यकता अनुसार यदि प्रहरीलाई हतियारै चाहिने हो भने पनि 2020 भन्दा पछाडि बनेका हतियारहरू मात्रै अहिलेको विश्व प्रविधि, अहिलेको युगले प्रयोग गर्न मिल्ने खालको आधुनिक हतियार हुन्। योभन्दा धेरै अगाडि नै आउटडेटेड भइसकेको हतियार ल्याउने अनि लागत मूल्यभन्दा 4 गुणा बढी मूल्यमा सम्झौता गर्ने, यो सबै भनेको प्रहरीको आवश्यकताको निम्ति होइन, माफियालाई धनी बनाउन र र केही थान नेताहरूलाई उनीहरूलाई कमिसन खुवाउनको निम्ति गरिएको सेटिङ हो भने छर्लङ्ग छ। त्यसले गर्दा यो सेटिङको विरुद्ध आज हामी सडकमा उपस्थित भएका छौँ। अब केही बेर पछाडि हामी यहाँ मसाल जलाउनेछौँ। हामी केही दिन अगाडिदेखि निरन्तर सडकमा छौँ। यातायात व्यवस्था विभागभित्र भएको व्यतिथिको विरुद्ध आन्दोलन गऱ्यौँ, राजधानी वितरणको व्यतिथिको विरुद्ध आन्दोलन गऱ्यौँ। अर्थमन्त्रीले रातभरि बिजनेस दुई चारजना बिजनेस व्यापारिक घरानाका व्यक्तिहरूसँग विस्की खाँदै चियर्स गर्दै त्यताबाट मन्त्रालय पनि नगइकन सिधै संसद भवन गएर त्यो व्यापारीहरूको डिजाइनमा तयार पारिएको सेटिङको बजेट र राज्यको गोपनीयता भङ्ग गरेको त्यो केसको विरुद्ध हामीले प्रदर्शन गऱ्यौँ र हामीले प्रदर्शन गरेकै दिनमा भोलिपल्टै त्यही दिनमा हामीले अर्थमन्त्रीलाई राजीनामा गर्न पनि बाध्य बनायौँ। आज पनि हामी सडकमा छौँ। तत्काल हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, अहिलेको सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने दल र अन्य दलहरू ठुला ठुला कुरा गर्थे हिजो। गगन थापाजी, विश्वप्रकाशजीहरू हिजो विपक्षमा हुँदा सरकार कहाँ छ, के गर्दैछ भनेर उनीहरू ठुला ठुला कुरा गर्थे। आज दिन प्रतिदिन एउटा डिजी नियुक्ति गरेको करोडौँ कमिसन बालुवाटारमै बुझेर मात्रै डिजी नियुक्ति हुन्छ। एउटा कर्मचारीको सरुवा गरिरहँदा करोडौँ रकम बालुवाटारमा आर्जु दिदीलाई बुझाएर मात्रै सरुवा भइरहन्छ। सारा जनताले देखेको छन्, मिडियाले देखेको छ, तर गगन थापा र विश्वप्रकाशजीको आँखा कहाँ गएर टालिएको छ, कुन कुनामा बसेर रोइएका छन्? हामीले प्रश्न केवल विरोध गर्ने नाममा अरूलाई औँला ठडाउने ठुलो ठुलो स्वरले बोल्ने गगनजीहरू केवल अरूलाई आरोप लगाउने चिच्याउने मात्रै तिमीहरूको काम हो भने नेपाली काङ्ग्रेसको महामन्त्री बनिरहनु जरुरी छैन। रत्न पार्कमा गएर मुकुन्द घिमिरेको महामन्त्री बनेर बस्नुहुन्छ। आज सत्ताधारी दलका क्रान्तिकारी र चर्का कुरा गर्ने व्यक्तिहरू कुलोभित्र बसिरहेका छन्। त्यसले गर्दा हामीले उनीहरूलाई समेत खबरदारी गर्न यो आन्दोलनको घोषणा गरेका छौँ। हामी केही बेरमा यहाँबाट मसाल बाल्नेछौँ। यो मसाल बालेपछि हामी बानेश्वर चोकसम्म व्यवस्थित हिसाबले, शान्तपूर्ण हिसाबले एकरूपताका साथ हामी अघि बढ्नेछौँ। त्यहाँ पुगे पछाडि फेरि हामी कार्यालयसम्म आएर यो मसाल जुलुस हामी अन्त्य गर्नेछौँ। पुनः हामी सञ्चारकर्मी साथीहरूबाट, सञ्चार माध्यमबाट हामी चेतावनी दिन चाहन्छौँ। दिन प्रतिदिन राज्यमा लुट बढाइएको छ। मुलुककै उच्च ओहदामा बसिरहेका व्यक्तिहरूले अब मुलुक श्रीलंकाको दिशामा अघि बढ्दैछ भन्ने खालको त्यो किसिमको अभिव्यक्ति दिइरहेका छन्। अर्थतन्त्र चौपट छ, महँगी त्यही अनुपातले बढ्दैछ। वैदेशिक रकमको सञ्चित शून्य हुने दिशातर्फ गइरहेको छ। यस्तो बेलामा सरकारले अनुत्पादक कुराहरू खरिद गर्ने कुरा अन्त्य गरेको छ नीतिगत हिसाबमा। भोग विलासका सामग्रीहरू, विलासी सामग्रीहरू, हतियार लगायतका विषयवस्तुहरूको खरिद नगर्ने भन्ने नीतिगत निर्णय गरेको छ। तर एक पछि अर्को गर्दै घुसियालाई पाल्नको निम्ति र बालुवाटारलाई पोस्नको निम्ति, आर्जु दिदी र आसेपासेहरूलाई पोस्नको निम्ति कहिले 8-10 अरब रुपियाँ इन्भेस्ट प्लेटको माध्यमबाट विदेश पठाउने खेलो गर्छ, कहिले सुपारी लगायतका चिजहरू आयात गर्नलाई सरकारले बाटो खुलाइदिन्छ, कहिले अहिले फेरि आएर 1 अरब 35 करोड बराबरको रकम विदेश जाने गरी 4 गुणा मूल्य बढाएर अहिले यो हतियार खरिद प्रकरण अहिले जुन देखिएको छ, यसको विरुद्ध हामीले सशक्त रूपमा यहाँ विद्रोहको ज्वाला बाल्नको निम्ति यहाँ उपस्थित भएका छौँ। म सबै साथीहरूलाई यसमा सहभागिताको निम्ति अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
होसियार, सरकार मुर्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। आर्थिक आतङ्क बन्द गर। जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल।
त्यो हल्लर छ, हल्लर एउटा केटाहरूले भिडियो खिचेको छ त, भिडियो छ त।
पाइँदैन, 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 पाइँदैन।
सक्सेस भने गोली हान। यसलाई आन्दोलन भन्दैन नि सर, यो आन्दोलन हो यो। यसलाई हामी शान्तिपूर्ण चाहिँ हाम्रो यो विरोध सभालाई हामीलाई यो ऊ भन्छ, यहाँ हामी जुझ्न आएको हो।
त्यही त भाइ,
दिदी प्रत्यक्षदर्शी हुनुहुन्छ, खै दिदी?
आफैले हात हाल्नुहुन्छ, त्यसरी हुन्छ? पज हानेछ, पज लौराले होइन, लौराले त्यो भिडभाडमा हुन्छ, तालमा पज हान्नु मिल्छ के? हामी अपराधी मान्छे हो हामी।
तानी तानी
उहाँहरूले लौराले हान्नु स्वाभाविक कुरा हो, तर हातले पजले हान्नु त्यो राम्रो कुरो होइन नि त यो त।
सुत्ने हो कि सुत्ने भाइ, भोलि आउँछ सुत्ने पाराले हामी पनि
हामीले त
ल
सुत्ने हो, को सुत्ने भोलि आउँछ हामी
हात हालेको छैनौँ नि त, होइन?
होइन,
हात नहालिकन
सुत्ने हो, प्रहरी हो
किनभने
शान्तिपूर्ण छैन नि त।
नेपाल सुत्ने हो, नेपालमा प्रहरी हो सुत्ने हो।
तपाईँहरूले शान्ति सुरक्षा कायम गर्ने कुरा हो, सुरक्षाकर्मीलाई शान्ति सुरक्षा कायम गर्ने कुरा हो। उहाँहरूले चाहिँ यो घटना घट्नु दिनु हुँदैन थियो।
के नालायक सरकारले युवालाई हान्न आदेश दिए हो? सेरे चोर, सेरे चोर, सेरे तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले।
सेरे तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद।
दीप घिसिङ, यता आउनु त अगाडि।
यहाँ आउनु यहाँ।
हामी अत्यन्त शान्तिपूर्ण आन्दोलनमा थियौँ। तपाईँहरू सबैलाई इस्यु थाहा छँदैछ। 3 गुणा 4 गुणा बढी महँगो रकम तिरेर बिचौलिया र केही नेताहरूलाई मन्त्रीहरूलाई पोस्ने हिसाबले सरकारले जुन किसिमको खुल्लम खुल्ला नीतिगत भ्रष्टाचार अगाडि बढाएको थियो, त्यसको विरुद्ध हामीले मसाल जुलुस गरेका थियौँ। जुलुस सम्पन्न गरे पछाडि हामीले साङ्केतिक रूपमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहनको कार्यक्रम यहाँ राख्यौँ। राखे पछाडि हामी शान्तिपूर्ण रूपमा सहभागी भएका थियौँ। यही बिचमा आन्दोलनकारी साथी दीप घिसिङजी यहाँ हुनुहुन्छ। उहाँलाई केही प्रहरी साथीहरूले त्यहाँ आन्दोलनकारीको भिडबाट तानेर बाहिर ल्याएर एउटा आन्दोलनमा प्रहरीले निभाउनु पर्ने कर्तव्य राज्यले दिएको नीति निर्देशन विपरीत व्यक्तिगत प्रतिशोध साध्ने तरिकाको त्यो ढङ्गले एउटा अमानवीय र घृणित किसिमले उहाँमाथि हमला भएको छ भन्ने आएको छ र हामीले फुटेज पनि हेरिसक्यौँ त्यसको। अहिले साथीहरूले, कोही साथीले यो प्रहरीले हानेको ऊ प्रहरीले हानेको भनेर चिन्ता लिनु पर्दैन। हामीसँग फुटेज आइसकेको छ। हामी एक एक एङ्गलबाट त्यसको अनुसन्धान गर्छौँ र दोषी जो उहाँमाथि हातपात गर्ने ढिलो चाँडो जुनसुकै हिसाबले त्यसको हामी हिसाब किताब लिएरै छोड्छौँ। तपाईँहरू त्यसमा ढुक्क हुनुहोला। कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय मानव अधिकारको नियम कानुन सन्धि सम्झौताले पनि प्रहरीले कुनै व्यक्तिलाई व्यक्तिगत हिसाबले लगेर त्यो किसिमको भिडमा घेरेर आक्रमण गर्न पाउँदैन। आज हाम्रो सहयोगमाथि त्यो भएको छ। हामीले त्यो व्यक्तिको भिडियो खोज्छौँ, पहिचान गर्छौँ, एक तरिकाले हेरिसकेको पनि छौँ। त्यसलाई हामी यहाँ मात्रै हेर्दैनौँ, अन्तर्राष्ट्रिय तहसम्म पनि पुर्याउँछौँ, मानव अधिकार आयोगमा पुर्याउँछौँ, संयुक्त राष्ट्रसङ्घमा पुर्याउँछौँ र उसलाई उसको जीवनमा भविष्यमा उसको प्रहरीको जुन वर्दी थप्ने, जुन करियर बढाउने खालको हुन्छ, शान्ति सेनाको मिसनहरू हुन्छ, त्यो हरेक ठाउँमा अयोग्य हुने गरी हामी उसको विरुद्ध केस फाइल गर्छौँ। त्यसले गर्दा उसको विरुद्ध केस फाइल गर्छौँ। त्यसले गर्दा साथीहरू संयमित हुने, त्यो व्यक्तिको पहिचान अब केही बेरभित्रै हामीले भिडियो फुटेज यहाँ मगाएको छौँ, त्यस पछाडि हामी हेरेर त्यो प्रक्रिया अगाडि बढाउँछौँ। अहिलेलाई हामी सबैले यो आन्दोलन यहीँ सम्पन्न भएको जानकारी गराउँछौँ। धन्यवाद, अभिवादन।